YD presents International Balloon Festival 2024 happening in Pokhara from December 24th to the 1st of January.
पोखरामा हुने अन्तर्राष्ट्रिय बेलुन महोत्सवमा 15 देशका पाइलट सहभागी हुने भएका छन्। सहभागी पाइलटहरू पोखरा आउने क्रम सुरु भएको छ। पुस 9 गतेदेखि 17 गतेसम्म सञ्चालन हुने महोत्सवमा एकैपटक 17वटा बेलुनहरू नेपाली आकाशमा उड्नेछन्। बेलुन साहसिक पर्यटकीय गतिविधि गराउने पर्यटकीय प्रडक्ट हो। बेलुन नेपालले सन् 2018देखि पोखरामा हट एयर बेलुन मार्फत पर्यटकलाई पोखराको आकाशमा सैर गराउँदै आएको छ। बेलुन नेपालका अध्यक्ष विक्रम बादेले पोखरामा साहसिक खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धक गर्न महोत्सव आयोजना गरिएको बताउनुभयो। बिहान र बेलुकीको समयमा एकैपटक धेरै बेलुन उड्नेछन्।
हामीसँग टोटल 17वटा बलुन उठ्छ अहिले। 17 चाहिँ बिहान 17वटा एकैचोटि सबै बिहान 7 बजे 17वटै एकैचोटि उठ्छ। त्यसमा प्यासेन्जर भयो नि नभए नि हरेक दिन 24 तारिकदेखि 1 जनवरीसम्म 17वटा बेलुन उठ्छ र बेलुका चाहिँ हाम्रो 4 बजेदेखि 6 बजेसम्म चाहिँ हाम्रो बलुन गेम्सहरू हुन्छ र 7 बजेदेखि 8 बजेसम्म चाहिँ हाम्रो थिएटर फ्लाइट र नाइट ग्लो भन्ने प्रोग्राम हुन्छ।
पोखरा पर्यटन परिषद पिटिसी र बेलुन नेपाल प्रालीको संयुक्त आयोजनामा हुने महोत्सव अन्तर्गतको प्रतियोगिता फेवातालको सिरान क्षेत्रको पामेमा हुनेछ। हट एयर बेलुनमा एक पटकमा 8 जनासम्म पर्यटक उड्न सक्छन्। महोत्सव अवधिमा बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुकी 4 बजेदेखि 6 बजेसम्म बेलुन उडान हुनेछ। चिसो मौसममा बेलुन उडान सहज हुने भएकाले बिहानी र बेलुकीको समय उपयुक्त हुने गर्दछ। पोखराका पर्यटक भित्रिने नयाँ बहाना बेलुन महोत्सव भएको पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले बताउनुभयो।
क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर हुन लागेको महोत्सवमा नेपालसहित अमेरिका, बेलायत, Spain, Lithuania, Thailand, Vietnam, France, Netherland, Korea, Japan, Malaysia, Italy, Brazil, Australia देशका बेलुनसहित बेलुन पाइलटहरूको सहभागी हुने भएको छ। महोत्सव अवधि बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुका 4देखि 6 बजेसम्म विभिन्न देशको प्रतिनिधित्व गर्दै बेलुन पाइलटहरूले हट एयर बेलुनको उडान गर्नुहुनेछ भने बेलुका 7देखि 8 बजेसम्म बेलुन नाइट ग्लो गरिने समेत जानकारी गराउँदछु।
पामेको आकाशमा बेलुन उडान गर्नका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जमिनको सतहदेखि 5000 फिट उचाइसम्म उड्न पाउने गरी सीमा तोकिदिएको छ। बेलुनमा सैर गर्दा नेपालीले प्रति व्यक्ति 11,000 शुल्क तिर्नुपर्छ। त्यस्तै सार्क मुलुक र चीनका पर्यटकले प्रति व्यक्ति 120 र अरू मुलुकका विदेशीले 150 अमेरिकी डलर शुल्क तिर्नुपर्छ। बेलुनको उचाइमा पुगेपछि उत्तरतर्फको हिमाली श्रृङ्खला, पोखरा सहर, फेवातालसहित सिरान क्षेत्रको पञ्चासे क्षेत्र समेत अवलोकन गर्न पाइनेछ, जसले गर्दा पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। सागरराज तिमल्सिना, पोखरा।
International Balloon Festival here in Pokhara. It's a once-in-a-lifetime experience.